हेलो गाइस, दर्शन नमस्ते सबैजनालाई। नमस्ते, स्वागत छ सुमन भ्लग।
नमस्ते।
आज चिटिक्क परेर हामी दुईजना के गर्न लाग्यो यिनीहरूले भन्नु होला। आज हाम्रो विवाह हुँदैछ हैन? के हुँदैछ?
हो, विवाह।
विवाह हुँदैछ। भन्नुपर्दा हाँसो लाग्छ, 8 वर्ष पहिले नै भएको निका मलेसियामा, तर अहिले फेरि कोर्ट म्यारेज गर्नुपर्ने भयो यहाँ बिहा दर्ताको लागि फेरि गर्नुपर्ने रहेछ उनीहरूकै अगाडि। अब नयाँ तरिकाबाट फेरि भाग्यमानी हो होइन, हामी एउटै बुढीसँग दुईचोटि बिहा गर्न पाइँदो रहेछ।
हो,
यो हाम्रो सासु आमा पनि तयार भएर निक्लिँदै हुनुहुन्छ। हाम्रो फ्यामिली परिवार छ, त्यति ठुलो त विशेष केही छैन, तर पनि यहाँको कोर्ट म्यारेज कसरी हुन्छ के हुन्छ तपाईँहरूलाई देखाउने छु होइन, कस्तो कस्तो सिस्टम रहेछ, कसरी हुँदो रहेछ, हेर्दै गर्नुहोस् सुमन भ्लग। हो कि होइन? बोल न।
हेरेर गरिदिनुहोस् सुमन ब्लग,
हेरेर गरिदिनुहोस् होइन, हेर्दै गरिदिनुहोस्।
हेर्दै गरिदिनुहोस्।
हामी अब जाँदैछौँ उता कोर्टतिर होइन, हेर्दै गर्नुहोस् है त, के के हुन्छ म देखाउँछु। सासु आमाहरू आएर बसिसकेका छन्, साली नानीहरू। यो बिहा गर्ने ठाउँ हो यहाँ। बालम निकाले भनेर लेखेको छ, निका भनेको यहाँ बिहा हुन्छ। हेर्नुहोस् के के हुन्छ आजको भिडियो तपाईँहरूलाई देखाउने छु।
यहाँ चाहिँ अरूको पनि विवाह रहेछ है। उहाँ चाहिँ तिनचोटि बिहा गर्नुभएको रहेछ है। बाँकी दुईजनासँग डिभोर्स भइसकेको रहेछ। उहाँ चाहिँ अहिले चाहिँ तिनचोटिको फेरि विवाह गर्नुभएको। हामी चाहिँ यता बसेका छौँ। हाम्रो पालो यो सकिएपछि हाम्रो पालो आउँछ।
Peli Bahadur. Tempat tanggal lahir Nepal 27 Februari 96. Bisa?
Bahasa Indonesia ini kalau yang nggak pandai baca.
Bisa?
Boleh.
Bisa baca ini?
मलाई यहाँ सोध्दैछन् कि इन्डोनेसिया तँलाई पढ्न आउँछ भनेर सोध्दैछन्।
Tulis nama istrimu.
कहाँबाट आउनु Indonesia भाषा, मलायु भाषा हो बरु पढ्न आउने।
Saya terima nikah
अब लेख भन्दैछन् यहाँ मेरो बुढीको नाम, मेरो ससुराको नाम यहाँ लेख भन्दैछन्।
Saleha
म चाहिँ लेख्दैछु गाइस, लेखेर यहाँ चाहिँ मिलाएर पढ्नुपर्छ है।
binti.
हेर्दै गर्नुहोस् भिडियो, रमाइलो खाले हुनेछ।
Saya terima nikah Soleha binti Salidin jadi istriku dengan mahar 1 mayam mas tunai.
Ya, seperti itu nanti.
यो चाहिँ मैले मागेको हो कि मेरो बुढीको बुवा त हुनुहुन्न, दाइसँग मसँग यति मास छ, यो मेरो बुढी हो, मैले यससँग बिहा गर्दैछु भनेर माग्नुपर्ने रहेछ।
Ya. Jangan itu. Coba kalimat.
यो मागेको पहिला पनि यो गरेको हो मलेसिया हुँदाखेरि, यहाँ पनि गरेका छौँ।
Soleha binti jadi istrimu dengan mahar satu mayam emas tunai.
Mas. Nah, yakin kan?
यहाँ चाहिँ बुढीको दाइले पनि मलाई दिएको दिँदाखेरि भन्नुपर्छ होइन, यति मास दिएको छ मैले त्यो मेरो बहिनी तँलाई सुम्पेको छु भनेर बाचा गर्ने रहेछ कि यसमा।
Kau mundur mereka udah. Apa namanya? Ini lihat aja biar bisa. Satu lagi tangan sini.
यसरी टक्क यसरी हात जोडेर है।
Jadi nah, jadi memang angkis itu. Simak asasi.
Saya nikahkan emang
Go backlah, go backlah. Panggil namanya.
ya, Suman.
Nah. Saya bang lah.
Saya dulu.
Saya bang.
Suman.
Saya bang.
Nah ya.
Saya nikahkan adik saya Soleha binti Salidin jadi istrimu dengan mahar satu mayam emas tunai.
Jadi
यहाँ चाहिँ दाइले भन्दै हुनुहुन्छ कि मेरो बहिनीलाई तँलाई मैले सुम्पेको छु, तँसँग विवाह गराएको छु, तैँले यति यति मास भनेको सुन हो दिएको छस् भनेर बाचा गरेको के।
Saya terima nikah Soleha binti Salidin jadi istriku dengan mahar 1 mayam mas tunai.
satu
यहाँ चाहिँ मैले रोकी रोकी भनेको भएर हुँदैन, एकैचोटि भन है भन्दै हुनुहुन्छ।
ulangi sekali lagi, sambut aja, jangan berhenti.
यो बिहा गराउने मान्छे यहाँको मेन हो, उहाँको साइन नभएसम्म हाम्रो बिहा दर्ता हुँदैन कि।
Sambut kalimat abang maksudnya apa bilangnya? Begitu dia berhenti tunai katanya sambut, saya terima terus ya. Begitu dia berhenti, sambut. Paham kan?
Iya.
Nah, jangan mikirin gue, lihat aja ini biar udah.
Ini tengok ini saja. Tak payah tengok.
Ya.
Suman.
Saya.
Ya saya.
Nah.
Saya nikahkan adik saya Soleha binti Salidin menjadi istrimu dengan mahar satu mayam emas tunai.
Jadi satu
Saya terima nikah Soleha binti Salidin jadi istriku.
dengan mahar.
Satu mahar.
Lihat saya, jangan saya lihat, ini aja.
फेरि पनि म रोकेँ, हाँस्दैछन्
Ini aja tengok.
Jangan lihat saya.
पछाडि बस्नेहरू, फेरि सुरुबाट गर भन्दै हुनुहुन्छ।
Ulangi. Tenang, tenang ini, tengok kelar.
Suman.
Ya saya.
Saya nikahkan adik saya Soleha binti Salidin Menjadi istrimu.
Yes, jadi.
Jadi istrimu dengan mahar 1 maya emas tunai.
Saya terima nikah Soleha binti Salidin jadi istriku dengan mahar 1 maya emas tunai.
Sasi.
Sah.
Sah. Barakallahu
भयो भयो भन्दैछन्, बल्ल भयो।
fiik. Baik. Kita baca sirat talik ya. Ikuti kalimat saya. Sirat talik ini janji suami ke istri. Janjimu ke dia. Akadnya. Sirat talik, ikuti.
उहाँले भन्दै हुनुहुन्छ तेरो बुढीलाई तैँले विश्वास दिने
Bismillahirrahmanirrahim.
Bismillahirrahmanirrahim.
है भनेको वचन दिने।
Pada hari ini,
यहाँ म पढ्छु, मेरो यो
Pada hari ini,
Rabu.
विवाह दर्ताको हो, यहाँको passport
Pada
hari Rabu,
जस्तो हुन्छ, यहाँ लेखेको छ, त्यही पढाउन लगाउनु भएको छ कि मलाई।
hari ini Rabu. Tanggal berapa nih? 13 Agustus.
यो जति पनि मैले बोलेको छु नि गाइस, यो आजको दिनबाट,
Pada hari ini Rabu
pada hari ini Rabu
आज हो नि त खास हाम्रो मेन निकाह भएको, बिहा दर्ता भएको त
13 Agustus 13
13 Agustus
आजको दिनबाट मैले यो बुढी मेरो
2025.
2025,
सोलेहालाई
Saya sebut
saya
मसँग विवाह भयो, मैले उसलाई
namamu
Luk Bahadur Nepali
वचन दिएको कि त्यो किताबमा जुन त्यो
bin Abdullah
bin Abdullah
निकाह बुकु भन्छ यहाँ, त्यहाँ लेखेको हुन्छ,
berjanji
berjanji
त्यो लेखेको सबै पढाउँदो रहेछन्, यति यति पैसा
dengan sesungguh hati
dengan sesungguh hati
दिनुपर्छ। तर मेरो चाहिँ पैसा सैसा अब
bahwa saya
bahwa saya
पहिल्यै हाम्रो बिहा भएर बच्चा
akan
akan
बच्ची पनि भइसक्यो, के को पैसा।
mempergauli istri saya, mempergauli
तर त्यहाँ किताबमा चाहिँ लेखेको चाहिँ उनीहरूले रीति पुरा गर्दो रहेछन्, सबै पढाए मलाई होइन।
mempergauli
ya, istri saya
धेरै बेरसम्म अब म त यहाँको
istri saya
bernama
भाषाहरू अलि कमै जान्छु, मलाय भाषाहरू।
bernama
दाईहरू हाँस्दैछन्, मलाई जिस्काउँदैछन् मैले
namanya
Soleha
पढ्न नजानेर है।
binti
Soleha binti Salidin
जे होस् रमाइलो तरिकाले भयो।
dengan baik menurut
dengan baik menurut
हेर्दाखेरि यसो हेर्दाखेरि पासपोर्ट जस्तै
ajaran Islam
ajaran Islam
हुन्छ होइन, तर यो चाहिँ यहाँको
kepada istri saya
kepada istri saya tersebut.
tersebut.
निकाहको उस मतलब निकाह बुकको हो
Saya menyatakan
Saya menyatakan
भनेको तपाईँको बिहा दर्ता हो कि।
sirat talik sebagai berikut.
त्यो बिहा दर्ता गरेपछि यहाँ पाउने भनेको त्यही हाम्रो एउटा पेपर पाइन्छ बिहा दर्ता होइन।
Sebagai berikut.
sebagai berikut.
यो चाहिँ यहाँको बुकको एउटा हुन्छ, एउटा केटालाई एउटा
Apabila saya
Apabila saya
केटीलाई दिने गरिन्छ
satu,
satu,
है त। त्यही बुकको हो।
meninggalkan
यहाँ चाहिँ त्यही बुकमा लेखिएको
meninggalkan
istri saya
कुराहरू पढाउँदै हुनुहुन्छ, अरू
istri saya
selama
केही होइन।
selama sauna untuk keperluan
2 tahun untuk keperluan ibadah sosial Aceh Tenggara 13 Agustus
ibadah sosial Aceh Tenggara 13 Agustus 2025.
2025. Suami, sebut namamu.
Suami Luk Bahadur Nepali.
Ya, ini namanya janji suami ke istri. Ya, komitmen suami ke istri supaya suami tidak macam-macam.
Istri.
Pulang ke kampung sana, kau tinggalkan, keberatan dia lama kali tidak pulang, boleh ngajukan gugatan. Ya, ini komitmen ya.
यहाँ चाहिँ भन्दै हुनुहुन्छ कि त नेपाल गइस् कतै गइस् 3 महिना जति त फर्किनस् भने त तेरो बुढीले चाहिँ अरूसँग बिहा गर्न मिल्छ, तेरो बुढीले यदि बिहा गर्न चाह्यो भने भन्ने कुरो भइरहेछ यहाँ।
Udah. Jadi bukan main-main ya. Serius kan kawin? Pegang nih. Tekan sini. Sini. Sini satu. Ini siapa? Halo. Ah. Kartu kuah anda. Jadi, kedua kalau kawin dah. Kaikin. Ah, bang. Ah, bang bebe.
यहाँ चाहिँ दाईहरूको अनि उता साँचीहरू साँची बस्नु पर्दो रहेछ होइन, दाईहरूको साँचीहरूको सबैको साइन भइरहेछ, मेरो बुढीको।
Jangan bebe. Kalau tender. Ini kawan.
धेरै गाह्रो रहेछ नि हो यहाँ त। हाम्रो त नेपालमा अब नेपालमा पनि चाहिन्छ साँची त, साँची राख्नुपर्छ बिहा दर्ता गर्दाखेरि होइन।
Ah, weh.
उहाँहरू साँचीहरू हो, साइड साइडमा बस्ने, यता बस्ने दाई, यता उहाँ चाहिँ यहाँ बिहा गराउने मान्छे।
Sini. Ini nanti buku nikahnya lihat sana ya.
यहाँ निकाहको जुन विवाहको प्रक्रिया चाहिँ सकियो।
Nah, ini karena dibilang kan, udah kan? Taruh berdiri.
सकिएपछि अब हामीलाई उठ्न लगाउँदै हुनुहुन्छ। यो उहाँले चाहिँ फोटोसोटो खिच्ने अरे, यहाँ प्रमाण राख्छ नि त मेन यहाँको उसमा।
1, 2, 3.
हिजो यो Photo मैले फेसबुकमा हालेको थिएँ, धेरैजनाले कमेन्ट गर्नुभएको थियो विदेशी नागरिक भइस, विदेशी नागरिक भइस भनेर।
Nah, nih.
यो चाहिँ कुनै पासपोर्ट पनि होइन, नागरिकता पनि होइन, यो सिर्फ एउटा बिहा दर्ता हो। यहाँको निकाह बुक्कु भन्छ। यो निकाह बुक्कु यसो हेर्दाखेरि पासपोर्ट साइजकै हुन्छ, पासपोर्ट जस्तै हुन्छ होइन।